नमस्कार सम्पूर्णमा राधे राधे, श्री दुर्गा भगवती नमः। आज पनि म हजुरहरू समक्ष श्री स्वस्थानी परमेश्वरीको गाथा लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम सबै भक्त महानुभावहरूले श्री भवानी देवीको र देवताहरूको ध्यानका लागि हातमा फुल लिनुहोला। राधे राधे। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। अस्मद्गुरुभ्यो नमः। श्रीस्वस्थानीपरमेश्र्वर्यैनम। अथ षष्ठमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नामको यज्ञ गर्न चिताएको धेरै भयो, त्यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सती देवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सती बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङ्गी बिरङ्गी झकी झकाउ वस्त्र गहना धारण गरी भेटीका निम्ति मणि माणिक्य नाना द्रव्य लिई यज्ञमा होम नभनी सम्मिलित भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार क्षेम कुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री शिवजी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई अगल बगल राखी वास्ता शोभित हुन्छन्, त्यस्तै गरी थरी थरीका सामग्री 33 कोटी छोरी 33 कोटी जुवाई ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणि माणिक्य रत्न नाना वस्त्र अलंकार चढाई नाच गीत वाद्यले सहित त्यो यज्ञ झकी झकाउ भयो। यस प्रकारले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सती देवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेर हो कि वा उनीहरू नै फुर्सद छैन र हो कि? विचार गरी होरौँ भनी महाभारत अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलाउँ आऊ भन्नुभयो र सतीदेवीले हवस पनि पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमानमा चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्, आज्ञा गर्नुहोस्। तिमीलाई के धन्दा पर्यो, अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार र केही हार मानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ, ल थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवीले बिन्ती गर्दछिन्, हे प्रभु, कोही केही गरी मैले हारे भने तपाईँका अङ्गको सट्टा म कुन कुरा चढाउँला?
यस संसारमा हजुरका गाथाको सट्टा दिने लायकको अर्को वस्तु कुनै छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइराख्नु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिलकुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो र जुवा खेलिसके कि र जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई नरमुण्डमाला घाँटीमा लगाई सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल्ल भएको हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुप लागि उभिरहे। फेरि श्री महादेवले यहाँ आउनुको कारण के छ, कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागौँ? सदा हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न स्वर्ग मर्त्य र पाताल तिनै भुवनको देवता वशिष्ठ प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव नाग अष्टवसु दश दिक्पालहरू ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुषलाई यज्ञमा निम्त्याएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै देवता आफ्ना आफ्ना अवसर पाई खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईँलाई झन् किन नडाकेको होला? म त दङ्ग परे, के कसो हो बिन्ती गरौँ भनी आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिन। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ तिलैलोकका मालिक श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू फेरि बहिनीहरू र दशदिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाइरहन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएको छोरी, म मन नपरेको ज्वाइँ। डागेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन। तिम्रो म छँदै तँ त्यसको यज्ञमा नगए हुने पो के छ, गएर पो के पाउन छ भनी शिवले बुझाउनु भयो। जिद्दी गर्ने आइमाईको जात न हो, तैपनि नमानी, हे स्वामी, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा भयो नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिए भनी बहुतै ढिपी गरी श्री महादेवका पाउमा छाद हाल्न लागिन्। यो चालदेखि महादेवले, हे प्रिय, यस्तो निर्णय ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौली, यस कारणले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट नछोडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको सतीदेवी यज्ञमा आउनुभयो र आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई धोक दिए। बहुतै चित्त दुखाई आँखाबाट बलिन्द्रधारा आँसु खसाली मंगल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? हे के म तपाईँकी छोरी होइन? मैले के बिनाए? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू र दश दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया गर्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, फेरि सृष्टि स्थिति र लय संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अबुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट म देख्दिन। श्री महादेवलाई तुरन्तै डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पुरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनैको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो अव्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलनाथ यज्ञमा राख्ने योग्य छैन। यस यज्ञमा 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबै स्त्री पुरुष सहित थरी थरीका रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्ग बिरङ्गका वस्त्र लगाई वेद पारायण गरी नाना मंगल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ दतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पको गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरू अघि पछि लगाई दिगम्बर नाङ्गो मतवाला भई पाउ पनि जहाँ पायो वहीँ राखी लाज शर्म कति नमानी हिँड्नेछ। यहाँ किसिम किसिमका स्त्री छन्, देवकन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्याहरू छन्, फेरि तेरा बहिनीहरू पनि छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भई झकी झकाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिनलाग्दोलाई डाकेर रमिता देखाउनु? हे पुत्री सती देवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाऊ भने त्यो अर्धङ्गी समेत पछि लागेर आउला भनी नडाकेको। त दुःख नमान, त्यो जस्तो भए पनि त हाम्रो छोरी होस्। हे पुत्री, तैँले मलाई रिझ्याएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नराखेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन्। जो भनिस् त्यो त खालि अर्धङ्गी बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाव छ र? त्यो देवता हो र? त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदैन? त्यो 33 कोटी ब्रह्मा विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले यसरी आफ्नै स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सती देवीले सहन नसकी राता राता आँखा पारी नाकको झैँ लामो श्वास छोड्दै सुस्केर हाल्दै कटकट दारा किटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धड्कडाउँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। श्रीस्वस्थानीपरमेश्र्वर्यैनम। सतीदेव्यै नमः। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्रीस्वस्थानीपरमेश्वर्या व्रत कथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोत्सवः। जय श्री राधे। श्रीस्वस्थानीपरमेश्र्वर्यैनम। सबैले हातमा पुष्पाञ्जली लिएर भगवती स्वस्थानी परमेश्वरीको पुष्पाञ्जली गरौँ हात जोडेर। उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर्ण किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तौ पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। आफ्नो मनको इच्छा आकांक्षा मनोभाव प्रकट गरेर स्वस्थानी परमेश्वरीको पुस्तकमा सबैले पुष्पाञ्जली चढाई ढोग गरिदिनु होला। श्रीस्वस्थानीपरमेश्र्वर्यैनम।